विश्वको धनाढ्य सूचीमा अटाएका नेपालका एकमात्र अर्बपति एवं सांसद चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले अमेरिकाका अर्बपति बिल गेट्ससँग भेटवार्ता गरेका छन्। उनीहरूबीच सिंगापुरमा आयोजित फिलान्थ्रोपी एसिया अलायन्स 2025 को अवसरमा मंगलबार भेटवार्ता भएको हो। विश्वविख्यात परोपकारी व्यक्तित्व तथा माइक्रोसफ्टका सह संस्थापक बिल गेट्ससँगको भेटका क्रममा नेपालको स्वास्थ्य सेवा र रोजगारी क्षेत्रका प्रमुख चुनौतीहरूबारे गम्भीर छलफल भएको बताइएको छ। उक्त भेटमा विनोद चौधरीले सन् 2072 को विनाशकारी भूकम्पदेखि कोभिड-19 महामारीसम्म र बाल पोषणको क्षेत्रमा बलियो नेपाल अभियान मार्फत गरिएको साझेदारीका लागि गेट्स फाउन्डेसनप्रति आभार प्रकट गरे। उनले नेपालको सामाजिक क्षेत्रमा बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको दशकौंदेखिको सहकार्यलाई थप विस्तार गर्ने विषयमा छलफल भएको जानकारी दिए। सांसद चौधरीले सामाजिक सञ्जाल मार्फत बिल गेट्ससँगको साइडलाइन मिटिङको तस्बिर पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। छलफलमा गेट्स फाउन्डेसनले विश्वका अन्य मुलुकहरूमा सफलतापूर्वक सञ्चालन गरेका स्वास्थ्य र रोजगारी सम्बन्धी कार्यक्रमहरू नेपालमा पनि सञ्चालन गर्न र त्यसलाई सन्दर्भ अनुसार विस्तार गर्ने विषयमा समेत छलफल भएको थियो। 2072 को भूकम्पपछि चौधरी ग्रुपको सामाजिक संस्था चौधरी फाउन्डेसनले तत्कालीन उद्धार तथा राहतका लागि सरकारको राहत कार्यक्रमलाई थप प्रभावकारी बनाउन सहयोग गर्नुका साथै भूकम्प प्रभावित जिल्लाहरूमा स्रोत साधन प्रयोग गरेर करिब 3000 भूकम्प प्रतिरोधी अस्थायी आवास निर्माण गरेको थियो। साथै विद्यालय पुनर्निर्माण, खाद्यान्न र पिउने पानी वितरण मार्फत प्रभावित समुदायलाई राहत पुर्याएको थियो। कोभिड-19 महामारीको समयमा पनि चौधरी फाउन्डेसनले नेपाल सरकारलाई स्वास्थ्य पूर्वाधार सुदृढ गर्न सहयोग पुर्याउँदै वीर अस्पतालमा अति सघन उपचार कक्ष, आईसीयू र अक्सिजन प्लान्ट तथा धनगढी र सुर्खेतमा अक्सिजन प्लान्ट स्थापना गरेको थियो। सातवटै प्रदेशमा अक्सिजन कन्सन्ट्रेटर, व्यक्तिगत सुरक्षा उपकरण पीपीई, पीसीआर परीक्षण किट र N95 mask वितरण गरिएको थियो। यसैबीच विनोद चौधरीको स्वामित्वमा रहेको सीजी हस्पिटालिटीले फिलिपिन्सको फिलिपिन वेलनेस सेन्टरलाई अटोग्राफ कलेक्सन रिसोर्टमा परिणत गर्नका लागि म्यारियट इन्टरनेसनलसँग सम्झौता गरेको छ। दक्षिणी मनिलामा रहेको the farm at सान बेनिटोलाई म्यारियटले नयाँ ढाँचामा ढालेर व्यवसाय गर्ने तयारी गरेको हो, जुन फिलिपिन्समा पहिलो अटोग्राफ कलेक्सन रिसोर्टको रूपमा स्थापित हुनेछ। नेपाली बिलिनियरले फिलिपिन्सको रिसोर्टलाई म्यारियट सम्पत्तिको रूपमा रिब्रान्ड गर्न लागेका हुन्। नयाँ मोडलको उक्त रिसोर्ट 2025 को अन्तिम त्रैमासमा खुल्नेछ। म्यारियट इन्टरनेसनलका एसिया पेसिफिक प्रमुख राजीव मेननले यो निर्णयलाई पर्यटनको नयाँ गन्तव्यमा उदाइरहेको फिलिपिन्समा आफूहरूको समय सापेक्ष र रणनीतिक निर्णय भएको प्रतिक्रिया दिएका छन्। फिलिपिन्समा प्राकृतिक सौन्दर्य र आकर्षक गन्तव्य रहेको भन्दै राजीवले अटोग्राफ कलेक्सन रिसोर्ट सान्दर्भिक रहेको जनाए। चौधरीले फिलिपिन्सका अर्बपति एन्ड्रयू ट्यानको रियल इस्टेट डेभलपर मेगा वर्ल्ड कर्पसँग सम्झौता गरेको 9 महिनापछि सान बेनिटोको फार्मलाई म्यारियटको अटोग्राफ कलेक्सनमा रिब्रान्ड गरेका हुन्। जसअनुसार वेलनेस रिसोर्टसँगै 208 मिलियन अमेरिकी डलर लागतमा नयाँ बस्ती नै बसाएर पर्यटकको संख्या बढाउने चौधरीको तयारी छ। यस रिसोर्टबाट यस क्षेत्रमा नयाँ बेन्चमार्क तय गर्ने विनोद चौधरीले बताएका छन्। नेपाली डलर अर्बपति चौधरीले विभिन्न 12 देशहरूमा 190वटा व्यवसाय सञ्चालन गर्दै आएका छन्। चाउचाउ उत्पादक उद्यमीबाट विश्वभर चिनिएका चौधरीले पछिल्लो समय पर्यटक तान्ने रिसोर्टमा लगानी बढाउनुलाई चासोका साथ हेरिएको छ। विशेष गरी फिलिपिन्स पछिल्लो समय पर्यटकको आकर्षक गन्तव्यको रूपमा चिनिँदै गरेको छ। यस्तैमा चिनिया, भारतीय सहितका व्यवसायीहरू फिलिपिन्समा आकर्षित भइरहेको बेला चौधरी पनि उनीहरूसँग प्रतिस्पर्धा गर्न तयार भएका छन्। सीजी हस्पिटालिटीले विश्वव्यापी व्यवस्थापन कम्पनी सीजी होटल्स एन्ड रिसोर्ट्सको स्वामित्व लिएको छ, जसले मध्यस्तरीयदेखि लिएर उच्चस्तरीय लग्जरी होटलहरू सञ्चालन र स्वामित्व गर्दछ। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीको सम्पत्ति 2 अर्ब अमेरिकी डलर छ। सन् 2024 को तुलनामा उनी 200 मिलियन धनी भएका छन्। सन् 2023 र 24मा चौधरीको सम्पत्ति 1 अर्ब 800 मिलियन अमेरिकी डलर थियो। सन् 2019मा कुल सम्पत्ति 1 अर्ब 700 मिलियन रहेका चौधरीको कुल सम्पत्ति त्यसयता घटेको थियो। फोर्ब्सले हालै प्रकाशन गरेको 3028 जना सम्मिलित नयाँ सूचीमा उनी 1763औं नम्बरमा छन्। 69 वर्षीय उनी चौधरी ग्रुपको अध्यक्ष हुन्। चौधरीको प्रमुख सम्पत्ति देशकै ठूलो मध्येको एक नोबेल ब्याङ्कमा रहेको लगानी र नेपालको लोकप्रिय वाइवाई चाउचाउ उत्पादन गर्ने सीजी फुड्स हुन्। वाइवाईको भारत, सर्बिया र बंगलादेशमा पनि उत्पादन कारखानाहरू छन्। हालै इजिप्टमा पनि नयाँ कारखाना निर्माण भइरहेको छ। कम्पनीले चाँडै नै विभिन्न प्रकारका चटनी, सस बजारमा ल्याउने योजना बनाएको छ। विश्वभरका 143 होटलमा चौधरी ग्रुपको स्वामित्व वा व्यवस्थापन छ। यो सूचीमा भारतको ताज होटल चेन पनि पर्दछ, जहाँ चौधरीको प्रत्यक्ष लगानी छ।